नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले सङ्गठित संस्थानतर्फको ब्याङ्किङ सेक्टरको भर्खरै आएको नयाँ सिलेबस लिएर आएको छु। आजको यस भिडियोमा मैले यही नयाँ सिलेबस अन्तर्गत हामीले पढ्नुपर्ने पाठ्यक्रमहरू के के छन् त्यसको बारेमा हामी छलफल गर्नेछौँ। यो आएको नयाँ सिलेबस चाहिँ हाम्रो कम्बाइन्ड सिलेबस रहेको छ, जुन नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड तिनटै बैंकको कम्बाइन्ड सिलेबस रहेको छ। त्यसैले भिडियो अलि लामो हुन सक्छ, धैर्यताका साथ बसेर पूर्ण भिडियो हेर्नुहोला। अनि तपाईँ कुन बैंकको लागि तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब हामी ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ लागौँ। हाम्रो यसमा के भनेको छ भने नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड
अप्राविधिक तर्फको प्रशासन सेवा, त्यसैगरी नगद समूह, उपसमूह, चौथो तह, सहायक, सहायक नगद, लेखापाल, प्रशासन वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर प्रकाशन गरेको छ, जुन हाम्रो यो परीक्षा योजना यानि कि इक्जाम स्किम भनेर दिएको छ। अनि यसमा चाहिँ हामीलाई के भनेको छ भने यस पाठ्यक्रम योजनालाई एकीकृत परीक्षा प्रणाली युनिफाइड इक्जाम सिस्टमको आधारमा दुई चरणमा विभाजन गरिएको छ। सबैभन्दा पहिलो चाहिँ हामीले के दिएका थियौँ, प्रथम पत्र दिएका थियौँ त्यो जुन सङ्गठित संस्थानको इक्जाम भनेर, जुन चाहिँ लेभल फोरले दिएका थियौँ त्यो हामीले गत महिना हो। अब त्यो परीक्षा पास भइसकेपछि त्यसपछि हामीले चाहिँ यो रिटर्न इक्जामको लागि हामीले दिनुपर्छ, जुन चाहिँ यो पनि हाम्रो दुई चरणमा हुने गर्दछ। प्रथम चरणमा हाम्रो लिखित परीक्षा हुन्छ, जुन हाम्रो रिटर्न इक्जामिनेसन रहेको छ भने द्वितीय चरणमा अन्तर्वार्ता इन्टरभ्यू हुनेछ। अनि रिटर्न इक्जामको हाम्रो पूर्णाङ्क 200 को छ भने अनि त्यसै गरी इन्टरभ्यू यानि कि अन्तर्वार्ताको पूर्णाङ्क हाम्रो 30 मार्क्सको रहनेछ। अब त्यसै गरी अब हामी प्रथम चरणको कुरा गर्दाखेरि प्रथम चरणमा पनि हाम्रो दुईवटा पत्रहरू रहेका छन्, प्रथम पत्र अनि द्वितीय पत्र गरेर। प्रथम पत्र हाम्रो तिनटै बैंकको लागि सेम रहनेछ, नेपाल बैंक अनि वाणिज्य अनि कृषिको, यो चाहिँ हाम्रो सेम रहनेछ भने द्वितीय पत्र चाहिँ अब त्यही अब संस्था अनुसार फरक फरक रहनेछ। अनि प्रथम पत्रमा हाम्रो विषयमा के के आउँछ भन्दाखेरि ब्याङ्किङ, व्यवस्थापन, गणित र सूचना प्रविधि भनेको छ। अनि त्यसै गरी भन्दाखेरि यहीँ अङ्ग्रेजीमा banking, management, accounting, mathematics and information technology IT गरेर यो चाहिँ हाम्रो विषयगत रहेको छ प्रथम पत्रको। अनि यो पूर्णाङ्क 100 को हुन्छ भने यसमा चाहिँ 40 मार्क्स लियो भने तपाईँ पास आउट हुनुहुन्छ। अब हामीले यसमा पास आउट मात्र हुने होइन नि त, हामीले जति सक्दो राम्रो कोसिस गर्ने हो नि त हो। यदि पास मात्र जस्ट पासको लागि 40 मार्क्स रहेको छ। अनि त्यसै गरी परीक्षा प्रणाली भनेको छ, जुन छ हाम्रो विषयगत हुन्छ, सब्जेक्टिभ वाइज हुन्छ। यसमा छोटो र लामो उत्तर गरी हाम्रो दुईवटा तरिकाले हामीलाई प्रश्न आउने गर्दछन्। 12वटा हाम्रो छोटो प्रश्नहरू आउँछन् भने जुन चाहिँ 5 अङ्कको हुन्छ भने अनि त्यसै गरी 4वटा प्रश्न चाहिँ हाम्रो 10 अङ्कको गरी लामो उत्तर रहेको छ। अनि यो समय चाहिँ हामीलाई दिएको छ 2 घन्टा 30 मिनट। अनि त्यसै गरी द्वितीय पत्रमा हाम्रो छ विषयमा आउँछ हाम्रो सेवा समूह, के छ हाम्रो सेवा समूह अनि सेवा समूह र संस्था सम्बन्धी भनेको छ, जुन चाहिँ service group and institution related subject चाहिँ हाम्रो यसमा आउँछ। यो पनि हाम्रो 100 मार्क्स हुन्छ अनि चाहिँ 40 मार्क्स चाहिँ पास आउट रहेको छ। त्यसै गरी विषयगत यो पनि हाम्रो सब्जेक्टिभ रहेको छ, जसमा छोटो र लामो गरी दुई खण्डमा चाहिँ हाम्रो प्रश्नहरू आउँछन्। 5 प्रश्न हाम्रो 5 अङ्कको, 6 प्रश्न हाम्रो 10 अङ्कको गरेर जम्मा 100 मार्क्सको क्यारी आउट हुन्छ। यो पनि यसको समय 2 घन्टा 30 मिनट रहेको छ। अब कुरा गरौँ हामी द्वितीय चरणको। तपाईँले पहिलो चरण फर्स्ट भने प्री टेस्ट पास गर्नुभयो, त्यसपछि यो पहिलो चरण पास गर्नुभयो, त्यसपछि तपाईँले द्वितीय चरण यानि कि इन्टरभ्यू हुने गर्छ तपाईँको, जसमा विषय भनेको हाम्रो इन्टरभ्यू यानि कि अन्तर्वार्ता भइहाल्यो, पूर्णाङ्क 100 को हुन्छ भने परीक्षाको प्रणाली चाहिँ मौखिक यानि ओरल तपाईँको चाहिँ सवाल जवाब हुने गर्दछ यो इन्टरभ्यूमा। त्यस्तो त। अनि यसमा भनेको छ हाम्रो सङ्गठित संस्थानको पदपूर्तिका लागि योजनाबाट लिएको सबै सङ्गठित संस्थानको अप्राविधिक तर्फका सहायक स्तरका द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा पूर्वयोग्यता परीक्षा प्री क्वालिफिकेसन इक्जामबाट छनौट भएका उम्मेद्वारहरूले मात्र एकीकृत परीक्षा प्रणाली युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन् भनेको। यो भन्नुको मतलब तपाईँले सङ्गठित संस्थानको इक्जाम दिनुभएको छ अनि त्यसमा पास आउट हुनुभएको छ भने तपाईँले चाहिँ यो परीक्षा दिन सक्नुहुन्छ भनेर यसमा चाहिँ इन्फर्मेसन दिएको छ। सरसर्ती तपाईँहरू पढ्नु होला, यसमा त्यति धेरै केही छैन। यो पाठ्यक्रम चाहिँ हाम्रो कहिले स्वीकृति भएको रहेछ? 2082 6 महिना 9 गते चाहिँ स्वीकृति भएको छ, जुन चाहिँ नयाँ टोटल्ली नयाँ पाठ्यक्रम रहेको छ। अब हामी प्रथम पत्रको कुरा गरौँ, जुन चाहिँ हाम्रो तिनटै ब्याङ्कको लागि एउटै रहेको छ। यो नेपाल बैंक लिमिटेड, त्यो भन्नु हाम्रो नेपाल बैंक लिमिटेड, अनि त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक लिमिटेड अनि कृषि विकास बैंक, तिनटै ब्याङ्कको लागि हाम्रो प्रथम पत्र एउटै रहेको छ, जसमा चाहिँ हाम्रो आउँछ ब्याङ्किङ, म्यानेजमेन्ट, एकाउन्टिङ, म्याथमेटिक्स र आइटी इन्फर्मेसन टेक्नोलोजी गरेर। सबैभन्दा पहिलोमा दिएको छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङ तर्फबाट हाम्रो आउने प्रश्नहरू रहेका छन् history and development of banking system भनेर ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रम, त्यसै गरी विकास नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था भनेको छ, present scenario and status of banking system in Nepal। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाको प्रकार र वर्गीकरण, अनि त्यसै गरी के छ हाम्रो केन्द्रीय बैंक र वाणिज्य बैंकको भूमिका र कार्यहरू, त्यसै गरी नेपालको ब्याङ्किङ क्षेत्रका चुनौती, समस्या र अवसरहरू, अनि वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण भनेर दिएको छ। यो चाहिँ हाम्रो ब्याङ्किङ अन्तर्गत आयो। त्यसै गरी ब्याङ्किङ कानुनमा चाहिँ हामीले के के पढ्नुपर्ने छ भन्दाखेरि हामीले त सबैभन्दा फर्स्ट हामीले पढ्नुपर्ने भनेको बाफिया रहेको छ, बाफिया रहेको छ भने अनि त्यसै गरी हामीले त्यसपछि पढ्नु भनेको नेपाल राष्ट्रिय ब्याङ्कको एक्ट रहेको छ। अनि त्यसै गरी banking offence and punishment act 2064 रहेको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण एन्टी मनी लन्ड्रिङ चाहिँ हामीले पढ्नुपर्ने छ। अनि त्यसै गरी unified directive issued by Nepal Rastra Bank, अनि त्यसै गरी नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 गरेर हामीले कतिवटा छन् यसमा 6वटा हामीले ब्याङ्किङ लहरू पढ्नुपर्ने छ। अनि त्यसै गरी हाम्रो खण्ड खमा छुट्याएको छ, जसमा चाहिँ हाम्रो व्यवस्थापनबाट सोध्ने गर्दछ सङ्गठित जसमा परिवेश, उद्देश्य, प्रकार र सूचना भइहाल्यो, अनि व्यवस्थापनको परिवेश, सिद्धान्त र कार्यहरू, सङ्गठित संस्थानको परिवर्तन र विकास, अनि उत्प्रेरण, अभिधारणा र सिद्धान्तहरू, मोटिभेसनको कन्सेप्ट अनि थ्योरिज, अनि त्यसै गरी कम्युनिकेसन सिस्टम भइहाल्यो, अनि यसमा टाइप्स एन्ड टुल्स भइहाल्यो, त्यसै गरी सुपरभिजन, मोनिटरिङ, कन्ट्रोल्स यो भइहाल्यो, कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासन, यो चाहिँ हाम्रो म्यानेजमेन्ट अन्तर्गत आउने गर्दछ। अनि त्यसैमा यसमा अर्को के रहेछ हाम्रो म्यानेजमेन्टमा व्यवस्थापन सूचना प्रणाली एमआइएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि यसमै इन्क्लुड गरेको छ। यो चाहिँ हाम्रो प्रथम पत्रमा रहेको छ। त्यसै गरी अब प्रथम पत्रमा हाम्रो एकाउन्टिङ पनि हो। एकाउन्टिङमा के के आउँछ भन्दाखेरि यसमा दिएको छ हाम्रो एकाउन्टिङमा लेखा प्रणालीको अवधारणा सिद्धान्त भनेको concept and principle of book keeping and एकाउन्टिङको, त्यसै गरी लेखा प्रणालीको विशेषता प्रकारहरू, एकाउन्टिङ सिस्टम, अनि जसमा चाहिँ double single entry accounting system हेर्नुपर्ने छ, एकाउन्टिङ भाउचर अनि पिटी क्यास बुक, अनि त्यसै गरी ट्रायल ब्यालेन्स भइहाल्यो, reconciliation statement, inter bank transaction अनि इन्टर ब्रान्च ट्रान्जेक्सन, यो चाहिँ हाम्रो एकाउन्टिङतर्फ, अनि प्रोफिट लस भइहाल्यो, income expenditure, account balance sheet भइहाल्यो, अनि त्यसै गरी important uses of financial statement, वित्तीय विवरणको महत्त्व र प्रयोग, त्यसै गरी आन्तरिक परीक्षण, आन्तरिक नियन्त्रण र आन्तरिक र बाह्य लेखा परीक्षण भनेको छ, इन्टर्नल चेक, इन्टर्नल कन्ट्रोल र इन्टर्नल एन्ड एक्सटर्नल अडिट भनेको छ। त्यसै गरी डिप्रिसिएसन, जसमा चाहिँ हामीले यसको कन्सेप्ट, टाइप्स अनि मेथडहरू पढ्नुपर्ने छ। अनि यसै गरी खण्ड सी गरेर हामीले यसलाई चाहिँ फर्स्ट पेपरलाई हामीले तिनवटा खण्डमा बनाएर रहेछ है, खण्ड ए बी सी गरेर। अब तपाईँले यो इक्जाम दिनुहुन्छ भने खण्ड चाहिँ तपाईँले अलग अलगमा लेख्नुपर्छ, अलग अलग कपी हुन्छ, खण्ड एलाई अलग्गै कापीमा, खण्ड बीलाई अलग अनि खण्ड सीलाई अलग्गै कपीमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले परीक्षा दिँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसै गरी यसमा छ हाम्रो खण्ड सीमा छ हाम्रो गणित यानि म्याथमेटिक्सबाट 20 अङ्कको आउँछ, जसमा 4वटा प्रश्न हुन्छन्, 5 मार्क्स यो चाहिँ सर्टमा सोधिने गर्छ म्याथबाट, जसमा छ हाम्रो unitary method, fraction and decimal, percentage ratio and Proportion, profit and loss, discount and commission, simple interest and compound interest, अनि त्यसै गरी सिम्पल एन्ड वेटेज एभरेज गरेर यो चाहिँ हाम्रो म्याथमेटिक्सबाट यसमा चाहिँ हाम्रो चारवटा प्रश्न आउँछ। अनि त्यसै गरी अब आइटीबाट हेर्दाखेरि हाम्रो यसमा जम्मा 10 अङ्कको दुईवटा प्रश्न आउँछ, यो पनि सर्टमै आउँछ है, 5वटा अङ्क भारका, जसमा चाहिँ हामीले पढ्नुपर्ने कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानहरू भइहाल्यो, अनि कम्प्युटर प्रणाली, इनपुट डिभाइस अनि आउटपुट डिभाइसहरू भइहाल्यो, कम्प्युटर अपरेटिङ सिस्टम भइहाल्यो, त्यसै गरी hardware and application software, internet, intranet, extranet and इमेलको बारेमा भइहाल्यो, office package, Word, Excel and PowerPoint भइहाल्यो, त्यसै गरी DBMS भइहाल्यो, अनि use of information technology and artificial intelligence in banking system। हेर्नुहोस् त अहिले एआईलाई पनि इन्क्लुड गरेको रहेछ, यसलाई यस पनि हामीले पढ्नुपर्ने छ। अनि अब त्यसै गरी अब हाम्रो यसमा दिएको छ अब चाहिँ यो चाहिँ अब हाम्रो द्वितीय पत्र आयो। अहिलेसम्म यो हामीले हेऱ्यौँ, यो चाहिँ हाम्रो प्रथम पत्र रहेको छ। यो चाहिँ हामीले तिनटै ब्याङ्कको लागि यो हाम्रो सेम रहनेछ यो फर्स्ट पत्र, यो जसमा चाहिँ हामीले अहिले हेऱ्यौँ नि त, यो ब्याङ्किङ लहरू हेऱ्यौँ, अनि ब्याङ्किङ हेऱ्यौँ, ब्याङ्किङ भइहाल्यो, अनि त्यसै गरी ब्याङ्किङ ल भइहाल्यो, म्यानेजमेन्ट भइहाल्यो, अनि त्यसै गरी एकाउन्टिङ भइहाल्यो, अनि त्यसै गरी यो म्याथमेटिक्स अनि यो आइटी, यो चाहिँ हाम्रो फर्स्ट पेपरको लागि रहेको छ, जुन चाहिँ हाम्रो तिनटै ब्याङ्कको लागि एउटै रहनेछ। अब त्यसपछि चाहिँ सेकेन्ड पेपर हामीले ब्याङ्क अनुसार फरक फरक रहनेछ, जो चाहिँ अब यो हेर्नुहोस् त, यो हाम्रो अहिलेको यो रहेको छ सेकेन्ड पेपर, जुन हामी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको हेरिरहेका छौँ, यसको हेरिरहेका छौँ, जसमा चाहिँ हाम्रो यो के होस्, यसमा चाहिँ हाम्रो द्वितीय पत्र, यो चाहिँ हाम्रो सेकेन्ड पेपर रहेको छ, कसको, वाणिज्य ब्याङ्कको। यसमा सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्थापन, यो यसमा आउने भनेको टपिक कभर गर्ने भनेको सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्थापन, general banking, cash and vault management and bank related चाहिँ प्रश्नहरू यसमा आउने गर्दछन्, जसमा सेक्सन एमा 50 मार्क्सको 6वटा क्वेसन 5 मार्क्सको अनि दुईवटा क्वेसन चाहिँ 10 मार्क्सको आउँछ, जसमा हाम्रो फर्स्टमा रहेको छ प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान, key banking terms and basic knowledge भनेको छ, जसमा चाहिँ हामीले जान्नुपर्ने कुरा के छ, ब्याङ्किङ लोन अर क्रेडिटको मेजर टाइप्सहरू भइहाल्यो, अनि डिपोजिटको नेचर र टाइप्सहरू भइहाल्यो, अनि सिडी रेसियो, अनि cash reserve ratio, statutory liquidity ratio, यो चाहिँ हामीले जान्नुपर्ने छ। यसमा चाहिँ सिडी रेसियो, सिआरआर अनि एसएलआरको कुराहरू हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी रेमिट्यान्स ट्रान्जेक्सन, विप्रेषण कारोबार, रेमिट्यान्स ट्रान्जेक्सनको बारेमा हेर्नुपर्ने छ। त्यसै गरी provision of credit information and black listing, कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थापन, त्यसै गरी शाखा मूल्याङ्कन, क्रेडिट रेटिङ, अनि त्यसै गरी भर्चुअल ब्याङ्किङ अनि नियो ब्याङ्किङ सम्बन्धी हेर्नुपर्ने छ। अनि ट्रेड फाइनेन्समा लेटर अफ क्रेडिट अनि ब्याङ्क ग्यारेन्टी जस्ता कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अब यसमा दोस्रोमा के दिएको छ भने हाम्रो डेली क्यास ह्यान्डलिङ, जसमा चाहिँ हाम्रो क्यास ट्रान्जेक्सन भइहाल्यो, security measures in or around cash counters, precaution on cash receive and payment, understanding of security feature of bank currency notes, अनि त्यसै गरी नोट गणना, वर्गीकरण र के हो बन्डल बनाउनको आवश्यक जानकारी भनेको छ। त्यसै गरी cash fund transfer management, clean note policy, management of solid notes गरेर यो चाहिँ हामीले डेली क्यास ह्यान्डलिङ अन्तर्गत हामीले पढ्नुपर्ने छ। अहिले चाहिँ यो चाहिँ अलि भास्ट बनाएको रहेछ है, वाणिज्य ब्याङ्कको सेकेन्ड पेपर चाहिँ अलि भास्ट छ, यसमा चाहिँ हामीले धेरै कुरा चाहिँ हामीले नयाँ अहिले थप पढ्नुपर्ने छ। त्यसै गरी तिनमा चाहिँ कार्यालयको भूमिका कर्तव्य भनेको छ, अफिस रोल्स एन्ड ड्युटिज भनेको छ, जसमा चाहिँ नो your customer केवाइसीको बारेमा छ, ग्राहक सन्तुष्टि तथा सेवा प्रणाली सम्बन्धी हेर्नुपर्ने छ, भेरिफिकेसन अफ के छ हाम्रो सिग्नेचर, आइडी अनि डकुमेन्ट्सहरू हेर्नुपर्ने छ। त्यसै गरी के छ ग्राहक सेवा कक्ष भूमिका कार्य र महत्त्व, कस्टमर सर्भिस डेस्कको रोल्स, फङ्सन अनि इम्पोर्टेन्स, त्यसै गरी भुक्तानी प्रक्रिया, पेमेन्ट प्रोसेसिङ छ, अनि त्यसै गरी एकाउन्टिङ ओपनिङ छ, अनि स्टेटमेन्ट प्रिन्टिङ, लेटर एन्ड टिप्पणी जुन चाहिँ मेमो राइटिङ भनिन्छ, यो पनि हामीले हेर्नुपर्ने छ। अनि थप त्यसमा हामीले के छ पत्रचार विधि भनेको छ, letter correspondence, receiving and forwarding अनि रेकर्डिङ छ, अनि त्यसै गरी फाइलिङ, सूचीकरण र कार्यालयका दस्तावेजहरूको विद्युतीय अभिलेख राख्ने भनेको छ, जुन चाहिँ हाम्रो रहेको छ फाइलिङ, इन्डेक्सिङ अनि डिजिटलाइजेसन अफ अफिस डकुमेन्ट्स रहेका छन्। त्यसै गरी चौथोमा छ हाम्रो सुन चाँदी कर्जा कारोबार सम्बन्धी हेर्नुपर्ने छ, गोल्ड अर सिल्भर लोन ट्रान्जेक्सनमा। यसमा चाहिँ हामीले सुन चाँदी गहना, ढिक्का सुन अनि काँचो सुन अनि असर्फी पहिचान र प्रमाणीकरण, यो चाहिँ हामीले यसमा हेर्नुपर्नेछ, जुन चाहिँ रहेको छ ज्वेलरी, बुलियन, बार्स, कोइन्स अनि आइडेन्टिफिकेसन एन्ड भेरिफिकेसन रहेको छ। अनि शुद्धता परीक्षण गर्नुपर्नेछ, परीक्षण भनेको छ मूल्याङ्कन गरिएको मूल्य अनि त्यसै गरी कर्जा मूल्य अनुपात, कर्जा मार्जिन कल अनि loan guarantee commission, insurance and other backup coverage भनेको चाहिँ यो चाहिँ रहेको छ हाम्रो खण्ड कमा गरेर वाणिज्यको। अनि खण्ड ख यानि बीमा चाहिँ हाम्रो 50 अङ्कको, एमा 50 बीमा 50 रहेको। यसमा पनि 6वटा प्रश्न आउँछन् जुन चाहिँ सर्टमा रहनेछन् भने दुईवटा प्रश्न हाम्रो लङमा आउने छन्, जसमा चाहिँ हाम्रो यसमा सङ्गठनात्मक व्यवस्थापन तथा व्यवहार यानि कि अर्गनाइजेसनल मेजरमेन्ट एन्ड बिहेभियर हामीले हेर्नुपर्ने हुन्छ। यसमा जुन तपाईँ यता देख्न सक्नुहुन्छ मानव संशोधन छ अनि कार्य विवरण, कार्यदेश तथा जिम्मेवारी भनेको छ, नेतृत्व अनि अवधारणा, त्यसको प्रकार अनि कार्य सम्पादन, मूल्याङ्कन, समूह निर्माण र कार्य सुशासन, गुनासो व्यवस्थापन एन्ड ग्रेभेन्स म्यानेजमेन्ट अनि त्यसै गरी ज्ञान व्यवस्थापन, तनाव व्यवस्थापन र द्वन्द्व व्यवस्थापन रहेका छन्। त्यसै गरी अब हामीले यसको सिक्समा के दिएको छ भने लेखाङ्कन तथा ढुकुटी व्यवस्थापन भन्ने चाहिँ एकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट सम्बन्धी यसमा हेर्नुपर्नेछ, जसमा हाम्रो हेर्नुहोस् त्यसमा CCTV and other physical monitoring, protection from the fire hazard and other natural calamities, cash general ledger, main control ledger गरेर यो चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको छ। त्यसै गरी सातौँमा छ हाम्रो digital or electronic payment system अन्तर्गत हामीले हेर्नुपर्ने छ, जसमा चाहिँ यो रहेको छ हाम्रो यसले धेरै कुरा रहेको छ हेर्नुपर्ने। अनि त्यसै गरी ब्याङ्किङ सम्बन्धी लहरूमा यसमा के के छ, पेमेन्ट एन्ड सेटलमेन्ट एक्टहरू अनि इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टहरू, गभर्मेन्ट ट्रान्ज्याक्सन डाइरेक्टिभ 2076 इस्युड बाई नेपाल राष्ट्र बैंक अनि आरबिबी इम्प्लोइज बाइलज 2070 पनि हेर्नुपर्ने छ। अहिले त हामी इन्डिभिजुअल ब्याङ्कको ल पनि हामीले यसमा हेर्नुपर्ने छ। यो चाहिँ हाम्रो भयो वाणिज्य ब्याङ्कको दोस्रो पत्र। अब हामी हेरौँ नेपाल ब्याङ्क लिमिटेडको सेकेन्ड पेपरमा चाहिँ के के सोधिने गर्छन्। यसमा चाहिँ हाम्रो छ service group and institution related यो सब्जेक्ट हो। अब त्यसमा चाहिँ हाम्रो यसमा आउँछ द्वितीय पेपरमा हाम्रो यसमा आउने भनेको economics, human resources and bank management and NBL related प्रश्नहरू चाहिँ हाम्रो यसमा आउँछ। यसमा पनि खण्ड एमा 50 मार्क्स चाहिँ आउँछ, जसमा 6वटा क्वेसन 5 मार्क्सको अनि 2वटा क्वेसन 10 मार्क्सको हुन्छ भने सबैभन्दा पहिले यसमा छ अर्थशास्त्र इकोनोमिक्स रहेको छ। अहिले चाहिँ हाम्रो वाणिज्यमा इकोनोमिक्स समावेश भएको छैन भने चाहिँ यसमा एनबिएलको सेकेन्ड पेपरमा चाहिँ इकोनोमिक्स समावेश भएको रहेछ, जसमा definition and scope of macro and micro economics चाहिँ हेर्नुपर्नेछ। अनि त्यसै गरी हामीले नेसनल इन्कम भइहाल्यो, गभर्मेन्ट फाइनेन्स सेक्युरिटिज बजेटका कुरा भइहाल्यो, इन्फ्लेसनका कुरा भइहाल्यो, त्यसै गरी फ्याक्टर अफ प्रोडक्सनका कुरा भइहाल्यो, त्यसै गरी इकोनोमिक लिबरलाइजेसन एन्ड ग्लोबलाइजेसन भइहाल्यो, यो चाहिँ हामीले हेर्नुपर्ने छ। अनि त्यसै गरी अब ब्याङ्किङ सेवा र वर्गीकरणमा हामीले हेर्नुपर्ने भनेको के छ, बैंकको बजारीकरण, आधुनिक ब्याङ्किङ सेवाहरू, त्यसै गरी कर्जा लगानी र असुलीको अवधारणा, व्यवहार ब्याङ्किङ, यी कुरा चाहिँ हामीले यसमा हेर्नुपर्ने छ। अब त्यसै गरी हाम्रो आउँछ एचआरएम ह्युमन रिसोर्सेस म्यानेजमेन्ट अन्तर्गत हामीले हेर्नुपर्ने भनेको मानव स्रोत व्यवस्थापनको के छ हाम्रो अवधारणा, कार्यक्षेत्र, उद्देश्य र कार्यालयहरू भने। त्यसै गरी कार्य विश्लेषणमा हाम्रो जब एनालाइसिसको मिनिङ, स्कोप, इलिमेन्ट्स अनि रोल हेर्नुपर्नेछ। अनि भर्ना र छनौट सम्बन्धी हेर्नुपर्नेछ। अनि तालिम र विकास सम्बन्धी भइहाल्यो। अनि नेतृत्व भनेको हाम्रो लिडरसिप अन्तर्गत हामीले पढ्नुपर्ने भनेको मिनिङ्स, टाइप्स, रोल्स एन्ड यसको इम्पोर्टेन्स रहेको छ। अनि त्यसै गरी हामीले यसमा औद्योगिक सम्बन्धी अवधारणा, ट्रेड युनियनवाद अनि यो चाहिँ हामीले हेर्नुपर्ने छ। Industrial relation concept, trade unionism अनि कलेक्टिभ बार्गेनिङ एन्ड नेगोसिएबल भनेको छ। अनि द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट यसमा हेर्नुपर्ने, जुन चाहिँ हामीले खण्ड कमा हेर्नेछौँ भने खण्ड खमा चाहिँ हामीले अब यो के हेर्नेछौँ भने नेपाल ब्याङ्क लिमिटेडको इन्टरनल कन्ट्रोल भने आन्तरिक नियन्त्रण, यो भित्र हामीले इन्टरनल कन्ट्रोलको बारेमा, टाइप्स अफ ब्याङ्किङ रिस्कको बारेमा, major function of Basel III and its importance in banking, त्यसै गरी ब्याङ्किङ सम्पत्ति, चेक, नगद र डिजिटल ब्याङ्किङ उपकरण प्रयोग गर्दा अपनाउनु पर्ने सावधानका विधि र उपाय भनेको छ। त्यसै गरी हामीले IT IMS for effective internal control system यो भइहाल्यो। अनि त्यसै गरी अफिस अपरेसन एन्ड म्यानेजमेन्ट हेर्नेछौँ, कार्य सञ्चालन र व्यवस्थापनमा हामीले हेर्नुपर्नेछ। क्यास अपरेसन भने नगद सञ्चालन, त्यसै गरी नोट कोष र साफा नोट नीति, त्यसै गरी अन्तर्ब्याङ्क र आन्तरशाखा कारोबार र यसको हिसाब मिलन यो हामीले हेर्नुपर्नेछ। अनि त्यसै गरी यसमा छ हाम्रो क्लियरिङ एन्ड सेटलमेन्टहरू रहेका छन्, टिप्पणी, अनि यसमा लेटर राइटिङ पनि रहेको छ, अनि digital and physical filing and documentation रहेको छ भने। अनि त्यसै गरी हाम्रो यसमा छ अफिस लेआउट अनि meaning, importance and customer experience पनि रहेको छ। अनि त्यसै गरी अब हामीले यसमा सेपरेटली के पनि हेर्नुपर्नेछ, नेपाल बैंक लिमिटेडसँग सम्बन्धित कुराहरू हेर्नुपर्नेछ, जसमा चाहिँ हामी नेपाल बैंक लिमिटेडको हामी के हेर्नेछौँ, हिस्टोरी, भिजन, मिसन, गोल अनि भ्यालु स्टेटमेन्ट अफ ब्याङ्कहरू हेर्नेछौँ। अनि त्यसैको करेन्ट स्ट्याटस पनि हेर्नेछौँ, एचिभमेन्ट हेर्नेछौँ, अनि च्यालेन्जेस फर सस्टेनेबिलिटी हेर्नेछौँ, त्यसको सर्ट अनि पेस्टल्जी एनालाइसिस हामीले हेर्नुपर्नेछ। अनि त्यसै गरी service or product or major financial के हेर्नेछौँ, इन्डिकेटर्स अफ ब्याङ्क हेर्नेछौँ। यो हामी हेर्नेछौँ नेपाल बैंक लिमिटेडको। यो चाहिँ के रहेको छ, नेपाल बैंक लिमिटेडको सेकेन्ड पेपर रहेको छ। अब त्यसै गरी अब हामी हेरौँ कृषि विकास बैंकको सेकेन्ड पेपरमा हामीलाई के के सोधिन्छ त। यो चाहिँ हाम्रो सेकेन्ड पेपर रहेको छ, कसको, कृषि विकास बैंक लिमिटेडको, जसमा हाम्रो द्वितीय पेपरमा हाम्रो यसमा समावेश भएको कुरा के के छ भने ब्याङ्किङ छ, अर्थशास्त्र छ, अनि कार्यालय व्यवस्थापन र कृषि विकास बैंक सम्बन्धित भनेको छ। यसमा पनि हाम्रो इकोनोमिक्स इन्क्लुड भएको रहेछ। यसमा पनि हाम्रो खण्ड क र खण्ड ख गरेर छुट्याएको छ। खण्ड कमा 50 मार्क्सको 6वटा क्वेसन, 50 मार्क्सको क्वेसन आउँछ, जसमा चाहिँ टोटल हाम्रो कति 8वटा क्वेसन हुन्छन् भने 5वटा क्वेसन, 6वटा क्वेसन हाम्रो सर्ट आउँछ भने 2वटा क्वेसन हाम्रो लङ गरेर जम्मा 50 मार्क्सको आउँछ। फर्स्टमा यसमा सोधेको छ हाम्रो वाणिज्य ब्याङ्कको व्यवस्थापन, म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्कको सम्बन्धी पढ्नुपर्ने छ, जसमा हामीले हेर्नुहोस् त यति कुरा चाहिँ हामीले यो अन्तर्गत हामीले पढ्नुपर्ने छ। अनि त्यसै गरी आधुनिक ब्याङ्किङ सेवाहरू भनेको छ, modern banking product and services भनेको छ, जसमा चाहिँ हाम्रो एजेन्सी ब्याङ्किङ सिस्टम भइहाल्यो, अनि ई ब्याङ्किङ त्यसको प्रकार र महत्त्वहरू, मोबाइल ब्याङ्किङ भइहाल्यो, अनि concept and advantage of neo banking, paperless banking system भइहाल्यो, अनि हामी एटिएमको बारेमा, debit card, credit card, dollar card, prepaid कार्डहरू, किसान कार्ड अनि भिजा कार्ड, यो बारे पनि हामीले यसमा अध्ययन गर्नुपर्ने छ। अनि त्यसै गरी हामीले पिओएस, क्युआर बेस पेमेन्टहरू भइहाल्यो, अनि any branch banking system एबिएसको बारेमा पनि हामीले यसमा जानकारी लिनुपर्नेछ। अनि डिम्याट अनि सिएसबा, डिम्याट, मेरो सेयर, सिडिएससीको बारेमा पनि हेर्नुपर्ने छ। हेर्नुहोस् त अहिलेको सिलेबस चाहिँ एकदमै भास्ट बनाएको छ, हामीले हरेक डिटेल सानोभन्दा सानो चाहिँ माइक्रो स्केलमा चाहिँ हामीले पढ्नुपर्ने देखिएको छ है। अनि त्यसै गरी ब्याङ्किङ उपकरणमा छ हाम्रो, यसमा चाहिँ हामीले पढ्नु भने लेटर अफ क्रेडिट, प्रतीत पत्र भनेको छ, त्यसको चाहिँ अवधारणा, प्रकार, जारी र प्रक्रिया पढ्नु छ। अनि ब्याङ्किङ जमानत भने ब्याङ्किङ ग्यारेन्टीहरू भइहाल्यो, अनि चेक एन्ड ड्राफ्टको बारेमा भइहाल्यो, बिल कलेक्सनको बारेमा भइहाल्यो, प्रोमिसरी नोट भइहाल्यो, अनि स्विफ्ट, आरटिजिसी, इसिसीको बारेमा भइहाल्यो, अनि हाम्रो ट्राभल्स चेकको बारेमा भइहाल्यो, अनि रेमिटेन्स कन्सेप्ट एन्ड इकोनोमिक इम्प्याक्टको बारेमा यो भइहाल्यो। अनि त्यसै गरी चाहिँ अब हाम्रो खण्ड खमा भने खण्ड बीमा चाहिँ हाम्रो कृषि विकास ब्याङ्कमा यसमा पनि हाम्रो 50 अङ्कै हो अङ्कभार चाहिँ, यसमा पनि हाम्रो टोटल 8वटा क्वेसन आउँछन्, 6वटा चाहिँ हाम्रो सर्टमा सोधिन्छ भने 2वटा प्रश्न चाहिँ हाम्रो लङमा आउँछ। अब यसमा चाहिँ खण्ड खमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो इकोनोमिक्स सम्बन्धी प्रश्नहरू रहेका छन्, जसमा concept of micro and macro economics, अनि त्यसै गरी principle of demand and supply, अनि त्यो प्रोडक्सन, कन्जप्सन एन्ड सेभिङ भइहाल्यो, गभर्मेन्ट सेक्युरिटिज अनि सेयर बोन्ड अनि डिभेन्चरका कुराहरू भए, अनि हरू भइहाल्यो, अनि नेपाल ब्याङ्किङ बजेट भइहाल्यो, बजेटका कुराहरू भयो, fiscal policy, NRB monetary policy, अनि monetary market and capital market in Nepal यसको बारेमा भइहाल्यो। अनि कार्यालय व्यवस्थापन अन्तर्गत अफिस म्यानेजमेन्ट अन्तर्गत हामीले त्यही हो लेटर राइटिङको कुरा भइहाल्यो, इन्टर डिपार्टमेन्टल करस्पोन्डेन्स भइहाल्यो, अनि दर्ता चलानी registration and dispatch of डकुमेन्ट्सहरू यो पनि हामीले हेर्नुपर्ने छ। त्यसै गरी मिमो टिप्पणी भइहाल्यो, रेकर्ड म्यानेजमेन्ट भइहाल्यो, त्यसै गरी हाम्रो फाइलिङ्स भइहाल्यो, filing and procedures, indexing and cataloguing अनि कम्युनिकेसन म्यानेजमेन्ट, त्यसै गरी office structure and office decoration layout यो चाहिँ हामीले हेर्नुपर्ने छ। अनि त्यसै गरी हाम्रो यसको खण्ड खमा चाहिँ हामीले के हेर्नुपर्ने छ भने कृषि विकास बैंक लिमिटेडको संक्षिप्त परिचयमा हेर्नुपर्ने छ, ओभरभ्यू अफ एडिबिएल, जसमा चाहिँ हामीले कृषि विकास बैंकको बारेमा जान्नुपर्ने हुन्छ। कृषि विकास बैंकको बारेमा हामीले के के जान्नुपर्ने छ, हिस्टोरिकल डेभलपमेन्ट, त्यसको एचिभमेन्ट के छ, भिजन के छ, मिसन के छ, कोर भ्याल्युजहरू के छ, त्यो हामीले सबै यसमा हेर्नुपर्ने छ। अनि त्यसै गरी अब हामीले यसमा अरू के हेर्नुपर्ने छ भने ब्याङ्किङको वर्तमान सङ्गठनात्मक संरचना भनेको छ, एक्जिस्टिङ अर्गनाइजेसनल स्ट्रक्चर हेर्नुपर्ने छ। अनि त्यसै गरी एडिबिएलको इम्प्लोइज बाइल हेर्नुपर्ने छ, जुन चाहिँ 2062 को रहेको छ। त्यसै गरी यसको contribution, role, potentialities and challenges of the ADBL bank in the development of Nepalese economies, जुन चाहिँ एग्रिकल्चर, रुरल एन्ड ब्याङ्किङ सेक्टरमा रहेको छ। अनि त्यसै गरी कृषि विकास ब्याङ्कको के हेर्नुपर्ने छ, हाम्रो फाइनेन्सियल स्ट्याटस हेर्नुपर्ने छ, प्रोग्रेस हेर्नुपर्ने छ। त्यसै गरी कृषि विकास ब्याङ्कको सबल र दुर्बल पक्ष, अवसर र चुनौती भनेको strength, weakness, opportunity and threat of एडिबिएलको हेर्नुपर्ने छ। यो भनेको चाहिँ हाम्रो एडिबिएलको हामीले सर्ट एनालाइसिस हेर्नुपर्ने छ। अनि त्यसै गरी हामीले यसमा हेर्नुपर्ने भनेको
कृषि विकास बैंकमा कोर ब्याङ्किङ प्रणाली हेर्नुपर्ने रहेको छ।
यही नै रहेको छ हाम्रो तिनटै ब्याङ्कको कम्बाइन्ड सिलेबस, जसमा हामीले के हेऱ्यौँ भने एडिबिएल अनि त्यसै गरी आरबिबी अनि एनबिएल तिनटै ब्याङ्कको प्रथम रिटर्न पेपर चाहिँ हाम्रो सेम हुन्छ भने अनि त्यसै गरी रिटर्नकै सेकेन्ड पेपर चाहिँ ब्याङ्क अनुसार फरक फरक हुँदो रहेछ, जसमा चाहिँ अब तपाईँले कुन ब्याङ्कको लागि तयारी गर्दै हुनुहुन्छ त्यही अनुसार।
अध्ययन गर्नुहोला।
अनि हाम्रो यसमा के छन्, धेरैवटा टपिकहरू चाहिँ कमन रहेका छन्। हो, ती कमन टपिकहरूलाई तपाईँहरूले छुट्याएर चाहिँ एकदमै सजिलो तरिकाले तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। दुईवटा ब्याङ्कमा हाम्रो कमन कमन टपिकहरू छुट्याउने अनि त्यही अनुसार चाहिँ तयारी गर्नुहोला। यसले चाहिँ तपाईँको टाइम पनि बचाउँछ। आजलाई यति नै। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आगामी परीक्षाको लागि एकदमै शुभकामना छ। राम्रोसँग दिनुहोला।